अब म तपाईँलाई आज, तपाईँलाई याद छ, म आमोसको पुस्तकबाट मैले त्यो दिन बताउनु भ्याएको थिएँ, थिएन जस्तो लाग्यो मलाई। एकचोटि आमोसको पुस्तकको 3:3लाई एकचोटि हेरिदिनुहोस् न कसैले, त्यहाँ के भन्नु हामी एकचोटि हेरौँ। भेट्नुभयो? आमोसको पुस्तक 3:3।
के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र?
हस्, धन्यवाद छ। यो किन भनिएको छ भने यो चाहिँ सङ्गतिको चाहिँ अर्थको लागि त्यो कुरा भनिएको छ त्यहाँ। आमोसको पुस्तक 3:3 याद गर्नुभयो? के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? के हो भनेको जसको एक अर्कोमा सङ्गत हुन्छ त्यो चाहिँ मन मिलाएर नै सङ्गत हुने हो, मन नमिल्ने मान्छे सङ्गत हुँदैन। आपसी सहमतिमा सरसल्लाहमा योजना बन्ने हो, होइन, गन्तव्य बन्ने हो, कामको निर्धारण हुने हो, त्यसको आधारमा उनीहरू चाहिँ सँगसँगै हिँड्ने हो। त्यो चाहिँ आपसमा सहमत नभएको मान्छेहरूमा त्यो खालको गतिविधि हुँदैन भन्ने अर्थ लाग्छ। र यसले पनि सङ्गत के हो, सङ्गति के हो भन्ने भावलाई बुझाउँदछ। यो मन नमिल्दा, योजना नमिल्दा, लक्ष्य नमिल्दा, सल्लाह नमिल्दा दुईजना व्यक्ति सँगै हिँड्नै सक्दैन, सँगै हुनै सक्दैन। त्यस हुनाले यहाँ के छ भने तपाईँ र परमेश्वरको र मेरो र परमेश्वरको बिचको सङ्गति सम्बन्ध चाहिँ कुन अर्थमा हुन्छ, कुन अवस्थामा हुन्छ भन्दाखेरि जब परमेश्वरको र मेरो कुरा मिल्छ नि, होइन, परमेश्वरको र मेरो जुन कुरामा सहमत हुन्छ नि, त्यस आधारमा मात्रै उहाँको र मेरो सङ्गति हुने हो, उहाँको र मेरो बिचको सम्बन्ध रहने हो। होइन भने हामी अलग रहनुपर्ने हुन्छ। तपाईँलाई थाहा छ एउटा घटना के भन्छ, त्यो साउलले खराब काम गरेको कारणले परमेश्वरले उसलाई त्याग्नु भएको थियो, होइन? परमेश्वरको आत्मा ऊबाट अलग गरिसक्नु भएको थियो, किनभने परमेश्वरले चाहिँ अर्को व्यक्ति खडा गरिसक्नु भएको थियो दाउदलाई, होइन? तर त्यो कुरा चाहिँ साउललाई थाहा थिएन कि परमेश्वर मबाट गइसक्नुभयो, परमेश्वर मलाई त्यागिसक्नुभयो, मलाई छोडिसक्नुभयो भन्ने कुरो उसलाई त्यो कुरा थाहा थिएन। तर परमेश्वर छोडिसक्नु भएको थियो। किन भन्दाखेरि जब कुरा मिल्दैन नि, हामी के गर्छौँ, हामी एउटा संस्थाको मान्छेले त कुरा नमिल्ने बित्तिकै त्यो साथीलाई हामी छोडिहाल्छौँ, त्यागिहाल्छौँ, होइन? उसमा हामी भरोसा गर्दैनौँ, उसमा हामी शरणमा जाँदैनौँ। त मान्छे काम छैन, तेरो मेरो कुरै मिल्दैन, के को सङ्गत गर्नु, के को सँगसँगै हिँड्नु, छोडिदे भाइ, त तेरो बाटो म मेरो बाटो लागेँ, हामी यसो काम त्यो गर्ने गर्छौँ। भनेपछि अब परमेश्वरले तपाईँलाई र मलाई कति वर्ष चाहिँ उहाँले काखी च्यापेर राख्ने हो त अब भन्दाखेरि जति वर्ष हामी उहाँको आज्ञाकारितामा उहाँको आज्ञा पालन गरेर उहाँलाई मनपर्दो जीवन जिउनलाई हामी जब कोसिस गरिरहन्छौँ, होइन, उहाँ त्यो प्रयत्न गरिरहन्छौँ भने उहाँ हामीसँग रहिरहनुहुन्छ र हामी उहाँसँग रहने हो र त्यो हो उहाँसँगको सङ्गति र उठबस। यदि उहाँले भनेको कुराहरूलाई हामीले बारम्बार इन्कार गर्छौँ, त्याग्छौँ, लत्याउँछौँ र हामीले उहाँले भनेको भन्दा फरक ढङ्गबाट हामी हिँड्ने कोसिस गर्छौँ भने उहाँले तपाईँलाई र मलाई छोडिसक्नुहुन्छ। तर त्यो कुरा हामी थाहा पाउँदैनौँ फेरि पनि। अनि हामी निरन्तर सङ्गति पनि आएको हुन्छौँ, निरन्तर प्रार्थना पनि गरेका हुन्छौँ, होइन, वचन पनि पढेका हुन्छौँ, तर हामीलाई थाहा हुँदैन कि परमेश्वर छोडिसक्नु भयो भनेर। त परमेश्वर छोड्ने अवस्था कति बेर हो त? कुन कुन अवस्थामा, कस्तो परिस्थितिमा उहाँले हामीलाई छोड्ने हो? कस्तो समयमा, कस्तो परिस्थितिमाबाट हुँदै गर्दा चाहिँ उहाँ हामीसँग रहने हो र हाम्रो सङ्गति चाहिँ उहाँसँग निरन्तर रहने हो भन्ने कुरा त्यो आफूले आफूलाई नै जाँच्नुपर्ने हुन्छ। हामी आफूले थाहा पाउने कुरा हो, अर्कोले भनिदिने कुरा होइन त्यो। मेरो आचरण कस्तो छ त परमेश्वर अगाडि? मेरो स्वभाव कस्तो छ त उहाँको अगाडि? के मेरो जीवनशैली उहाँलाई मन पर्दछ कि छैन त? के मैले उहाँको सबै आज्ञा पालन गरेको छु कि छैन त भनेर हामीले त्यसको खोजी गर्नुपर्छ, त्यसको अध्ययन गर्नुपर्छ, त्यसलाई मनन गर्नुपर्छ, त्यसलाई विचार गर्नुपर्छ, होइन? यही यो कुरा म ठिकै छ, परमेश्वर भनेकै यो मैले पनि त्यही गरिरहेको छु भने चाहिँ परमेश्वर कसरी मसँगबाट अलग हुन सक्नुहुन्छ, कसरी मबाट टाढा हुन सक्नुहुन्छ र? ठिक छ, म ठिकै छु भने हामीलाई त्यो खालको चाहिँ ढुक्क हुन्छ, हामीलाई गर्व लाग्छ। अनि हामीलाई आफैलाई थाहा हुन्छ यो कुरा चाहिँ परमेश्वर विरुद्धमा छ है, जुन कुरा नगर भन्नुभएको त्यो कुरा मैले गरिरहेको छु, यसमा परमेश्वरको सहमति छैन, यसमा परमेश्वरको मनसाय यो कुरामा पोजिटिभ छैन, यो कुरा मैले खराबै गरेको छु, हामीलाई आफैलाई थाहा हुन्छ। जब म आफै थाहा पाउँछु भने के परमेश्वर चाहिँ थाहा पाउनुहुन्न नि हो भनेपछि परमेश्वरले उहाँको पवित्र आत्मा मबाट लगिसक्नु भएको हुन्छ। कति हामी थाहा पाउँदैनौँ। र त्यहाँ चाहिँ सङ्गति टुट्यो, अब सङ्गति टुट्यो, उहाँसँग उठबस टुट्यो। अब त्यो के राम्रो कुरा हो? परमेश्वरसँग सङ्गति टुट्नु असल कुरा हो र? होइन, त्यो दुर्भाग्य कुरा हो। बरु घर परिवार टुटोस् न, बाबुआमा टुटोस्, श्रीमती टुटोस्, छोराछोरी टुटोस्, तर परमेश्वरको सङ्गतिको सम्बन्ध चाहिँ के होस्, त्यो चाहिँ नटुटोस्। त्यसो हुनाले हामी आफूले आफूलाई जाँच्न पर्ने कुरा त्यहाँनिर छ कि यहाँ अहिले भर्खर हामीले आमोसको 3:3 हेरौँ के दुईजना आपसमा सहमत नभएसम्म सँगसँगै हिँड्छन् र? कुरा यो हो, यदि परमेश्वर र मेरो बिचको कुरा मिलिरहेको छैन भने परमेश्वर र म सँगसँगै हिँड्न सक्छु र? सम्भव छैन। उहाँले त छोडिदिइसक्नुहुन्छ। तर उहाँले नछोड्नलाई, उहाँसँग निरन्तर सँगसँगै रहनलाई, सँगै हिँड्नलाई के गर्नुपर्छ भन्दाखेरि उहाँका विधि विधान, सिद्धान्त, व्यवस्था, आज्ञा होइन सबैलाई हामीले फलोअप गर्नैपर्छ, त्यसलाई पालना गर्नुपर्छ। उहाँलाई के गर्दा खुसी हुनुहुन्छ, उहाँलाई के गर्दा चाहिँ राम्रो लाग्छ, त्यो कुरा गर्नलाई हामी भरमग्दुर कोसिस गर्नुपर्छ भन्ने अर्थ राख्दछ यो। त्यस हुनाले परमेश्वर र मेरो र परमेश्वर र तपाईँको बिचको चाहिँ यो हरेक कुरामा चाहिँ सहमत हुनुपर्छ, ताकि तपाईँ र परमेश्वर चाहिँ सँगसँगै हिँड्न सक्नुहुन्छ भन्ने कुरा यसबाट बुझ्न सकिन्छ है त। मलाई पीडा फेरि आज पनि पो थाती पर्छ भन्ने कुरो छ होइन, म धेरै नभन्ने अब। हामी एकचोटि फेरि मत्तीको 18:20 हेरौँ, त्यहाँ के भन्दछ। मत्ती 18:20मा, मत्ती 18:20 हेर्नुभयो, भेट्नुभयो? मत्ती 18:20 एकजनाले मात्रै भन्दा त बढी दुःख दिएको हुन्छ, अरूले भन्नुभयो भने ठिकै हुन्छ।
किनकि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन्, त्यहाँ म तिनीहरूको माझमा हुनेछु।
हस्, धन्यवाद छ। 18:20मा यही भनेको छ, मत्ती 18:20मा, किनकि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु होइन। यसले के अर्थ राख्छ, यहाँ के भनेको छ भन्दाखेरि दुई वा तिन त यहाँ त कैयौँ ठाउँमा हुन्छ, कति हुन्छ हुन्छ नि होइन, हजारौँ पनि हुने गर्छ एकै ठाउँमा, हजारौँ मान्छे पनि एकै ठाउँमा हुने गर्छ, तर सबै ठाउँमा परमेश्वर हुने हो हुनुहुन्छ अरे? यहाँ वचनमा लेखेको कुरा के हो त? 18:20 भन्दाखेरि किनकि जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। भनेपछि भेला चाहिँ के आधारमा हुने हो त, के उद्देश्यलाई हुने हो त भन्दाखेरि मेरो नाममा हुनुहुन्छ नि त परमेश्वरले होइन। परमेश्वरको नाउँमा उहाँको महिमा गर्नलाई, उहाँको नाउँ उचाल्नलाई, उहाँलाई आराधना गर्नलाई होइन, उहाँको प्रशंसा र जय जयकार गर्नलाई त्यो उद्देश्य राखेर जहाँ दुई वा तिन व्यक्ति मात्रै भेला हुन्छ भने पनि त्यहाँ चाहिँ के हुनुहुन्छ अरे, माझमा, तिनीहरूका माझमा म हुनेछु भनेर उहाँले भन्नुहुन्छ होइन। तर यदि उहाँको महिमा हुनेवाला छैन, उहाँको नाम निशानै त्यहाँ आउनेवाला छैन भने जहाँ हजारै भए पनि त्यहाँ परमेश्वर उपस्थित हुनेवाला छैन। कि जहाँसुकै हुने हो त? होइन नि। जहाँ परमेश्वरका जनहरू उहाँलाई महिमा आराधना चढाउने उद्देश्य राखेर दुईजना किन होस्, तिनजना किन नहोस्, तर त्यहाँ चाहिँ उहाँ हुनुहुन्छ भनेपछि, तर उहाँलाई सम्झना नगर्नेहरू, उहाँसँग उठबस नगर्नेहरू, उहाँको सङ्गत नगर्नेहरू, उहाँलाई महिमा चढाउन नचाहनेहरूको भिड चाहिँ हजारको भए पनि, 10,000को भए पनि, लाखको भए पनि त्यहाँ चाहिँ परमेश्वर त्यहाँ हुनुहुन्न। बुझिन्छ नि कुरो? भनेपछि परमेश्वरले गर्ने सङ्गत कोसँग हुने हो त, कस्तोसँग हुने हो त भन्दाखेरि जसको चाहिँ परमेश्वरसँग कुरा मिल्छ होइन, जो व्यक्ति चाहिँ परमेश्वरका कुरामा सहमत हुन्छ त्यो व्यक्तिसँग उहाँको सङ्गत हुने हो। त्यस हुनाले त्यस्ता व्यक्ति चाहिँ बढी चाहेन, दुईजना तिनजना मात्रै भए पनि उहाँ चाहिँ त्यहाँ हुन्छु भनेर उहाँले प्रतिज्ञा गर्नुभएको कुरा हो है। त्यस हुनाले आज हामी धेरैवटा परिवारबाट धेरैजना यहाँनिर छौँ, आजको सङ्गति धेरैजना बिचमा छ, तर हामी घरमा कतिजना हुन्छौँ? कसैमा दुईजना पनि हुन सक्छौँ, कसैमा पाँचजना हुन सक्छौँ, कसैमा सात आठजना पनि हुन सक्छौँ होइन। त्यहाँ त थोरै हुन्छौँ। के त्यहाँ चाहिँ परमेश्वर हुने हो त? अब होइन, हुनुहुन्छ। किन त भने जब हामी परमेश्वरको उपस्थितिमा उहाँलाई महिमा चढाउने उद्देश्य राखेर हामी दुई या तिन व्यक्ति भेला हुन्छौँ भने त्यहाँ म हुनेछु भनेर भनेपछि त घरमा पनि उहाँ हुनुहुन्छ, तपाईँको रुममा तपाईँ श्रीमान श्रीमती मात्रै हुनुहुन्छ भने पनि त्यहाँ परमेश्वर तपाईँसँग हुनुहुन्छ होइन।
त उहाँलाई सँगै उपस्थित गराउने, सँगै हाजिरी गराउने वातावरण हामीले गरेको गरेनौँ, त्यो महत्त्व हामीले दियौँ कि दिएनौँ त? त्यसको लेखाजोखा, त्यसको हरहिसाब, त्यसको जिम्मेवारी, त्यसको जवाफदेही चाहिँ उहाँ होइन, त्यसको जवाफदेही को हो? तपाईँ र म नै हो है। यो कुरा। त्यस हुनाले मत्ती 18:20 उहाँले भन्नुभएको छ कि म तिनीहरूको माझमा हुनेछु भनेर, जो चाहिँ उहाँको नाममा भेला हुन्छ है। अब यूहन्नाको 13:34 एकचोटि हेरौँ न त। यूहन्ना 13:34 हेर्दाखेरि त्यहाँ के भेटिन्छ भन्दाखेरि कसैले फेल पारिहाल्नु भएको छैन होला, म भनिहालौँ।
एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एकअर्कालाई प्रेम गर।
ए
तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु, तिमीहरूले पनि एकअर्कालाई त्यस्तै प्रेम गर।
ल धन्यवाद छ। यूहन्ना 13:34 के भन्यो त भन्दाखेरि एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु अरे होइन। परमेश्वर के भन्ने हुनुहुन्छ? नयाँ आज्ञा, नयाँ आदेश, नयाँ काम, नयाँ चाहिँ अराई भनौँ न आदेश। त्यहाँ के गरिरहेको छ भन्दाखेरि म तिमीलाई नयाँ आज्ञा दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर होइन। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। उहाँले एउटा नयाँ आज्ञा दिनुभयो होइन। अब उहाँले गर्नुभएको जुन आज्ञा छ तपाईँ र मेरो लागि, त्यो आज्ञा साँच्चै नै हामीले पालन गऱ्यौँ, हाम्रो जीवनमा त्यो गरेर देखायौँ भने उहाँ तपाईँ र मसँग रहनुहुनेछ, हाम्रो सङ्गति उहाँसँग हुनेछ। उहाँले भन्नुभयो तर हामीले गरेनौँ, हामीले अटेर गऱ्यौँ, हामीले आनाकानी गरेर हामीले इन्कार गर्यौँ त्यो कुरालाई भने, हामीले खास एकअर्कालाई प्रेम देखाउन सकेनौँ भने त्यहाँ परमेश्वर आत्मा तपाईँ र मसँग हुनुहुन्न। यो कुरा यहाँ किटान गरेको छ है। उहाँले के भन्नुभएको छ भन्दाखेरि मैले जस्तो प्रेम गरेको छु तिमीहरूसँग त्यस्तै तिमीले पनि एकअर्कालाई प्रेम गर। यो भनेको के त? के साँच्चै नै परमेश्वरले तपाईँ र मेरो लागि जीवन बलिदान गर्नुभयो अनि उहाँले भन्नुभयो तिमीले पनि साथीको निम्ति बलिदान गर भनेर भन्नुभएको छ? त्यो बलिदानकै कुरा गर्नुभएको छैन। तर यसको अर्थ के हो भन्दाखेरि आवश्यक पर्दा ज्यान देऊ न, आवश्यक पर्दा त्यो पनि भने हो। त्यो ज्यान दिने भनेको के घाँटी नै सेर्नुपर्छ भन्ने अर्थमा त हामीलाई गाह्रो पर्छ फेरि त्यो कुरा गर्नलाई होइन। ऊ मर्ने ठाउँमा म मर्नलाई के फाइदा छ र? कहाँ त्यति सस्तो छ र मेरो जिन्दगी, त्यति म गर्न सक्दिनँ, हामीलाई त्यो पनि लाग्छ किन हामी स्वार्थी मान्छे हौँ। तर भन्न खोजेको कुरा के भने उसलाई दुःख पर्दा, कष्ट पर्दा, पिर पर्दा ठिक छ ज्यानै सम्झ दिन नसक्ला, तर अरू त भएको कुरा दिन सक्छ नि त, अरू त दिन कन्सर्न नगर न होइन, त्यहाँ त्यसमा कमी नगर न भन्ने अर्थ राखेको यहाँ चाहिँ। त्यस हुनाले उहाँले भन्नु कुरा यो हो कि मैले जस्तो तिमीलाई प्रेम गरेको छु तिमीले पनि एकअर्कालाई त्यस्तै प्रेम गर। उहाँले हामीलाई बलिदान, जीवनै बलिदान गर्नुभयो भने हामीले गर्नु परेन, तर बलिदान भन्दा बाहेकको अरू कुरा बलिदान गर्नु सक्यो नि। उसलाई रुपियाँ पैसाको आवश्यक पर्दा रुपियाँ पैसा दिएर खाँचो टार्न सक्यो, त्यो एउटा बलिदान भयो होइन। लौ न साथी म त बिमारी परेँ, मेरो लागि प्रार्थना गरिदिनु पऱ्यो, प्रार्थना गरिदिनु भयो, त्यो पनि एउटा बलिदान भयो, त्यो पनि एउटा प्रेम भयो होइन। फलाना ठाउँमा एउटा ठाउँमा गएर एउटा चिज ल्याउनु पर्थ्यो, मैले त भ्याउँदै भएन, के छ तपाईँलाई फुर्सद छ त्यति गर्न सक्नुहुन्छ भनेर तपाईँले उसले केही कुरा अरायो भने तपाईँले ठिक छ मेरो काम गरिदियो होला, तपाईँलाई त्यो चटारो हो आपद हो भने म त्यो पनि गर्न तयार छु भनेर तपाईँले त्यो गरिदिनु भयो, त्यो पनि तपाईँको बलिदान भयो होइन। यसरी हामीले एक अर्कोलाई प्रेम गर्न सक्छौँ। परमेश्वर अरूमा कुरा त्यही हो कि तिमीहरूले एक अर्कोलाई के गर, प्रेम गर। यदि हामीमा प्रेमको भाव छैन, हामीले एक अर्कोलाई प्रेम गर्न सक्दैनौँ भने त्यहाँ परमेश्वर आत्मा तपाईँ मसँग हुन्छ भन्ने छैन। उहाँले हामीलाई छोडिसक्नुभएको हुनसक्छ, हामीलाई थाहा चाहिँ हुँदैन, फेरि हामीलाई थाहा चाहिँ हुँदैन। जस्तो मैले अघि भने साउललाई थाहा थिएन भनेर होइन। त्यस हुनाले हाम्रो उठबस, हाम्रो सङ्गत निरन्तर परमेश्वरसँग हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, उहाँ के चाहनुहुन्छ, त्यसप्रति हामी बढी प्रेरित हुनुपर्छ, त्यसप्रति हाम्रो बढी ध्यान हुनुपर्छ, ताकि उहाँसँगको सङ्गति निरन्तर रूपमा हामी कायम राख्न सक्छौँ भन्ने कुरा हो है त। यो थियो यूहन्ना 13:34। त्यसै गरी 15:4देखि 7सम्म के दिएको छ हेरौँ है त। यूहन्ना 15:4देखि 7। कस्तो छ त? दिक्क लाग्यो?
पट्टा लाग्यो, यो मान्छेले पालो पायो कि यस्तै हो, के के भन्छ, केही बुझ्नु ओर्नु छैन, एक नाक भट्याउँछ होइन, गाह्रो पर्छ। तर मेरो कोसिस चाहिँ तपाईँलाई बुझ्ने कोसिस नै छ। यूहन्ना 15:4-7 लेखेको कुरा म आफै पढ्ने भएँ। ममा रहो र म तिमीहरूमा रहन्छु। सुन्दै हुनुहुन्छ नि? के अरे? ममा रहो र म तिमीहरूमा रहन्छु। कसले भने यो? कसलाई भने यो? हो, तपाईँ र मलाई भनेको। पहिला के हुनु पर्यो? तिमीहरू को हुनु, कहाँ रहो अरे? ममा रहो भन्ने कसले भनेको? परमेश्वरले भनेको। तपाईँ कहाँ हुनु पर्यो? परमेश्वरमा रहनु पर्यो। अनि परमेश्वर पनि कहाँ हुनुहुन्छ? तपाईँसँग अनि मसँग रहनुहुन्छ। यदि हामी परमेश्वरमा छैनौँ भने परमेश्वर हामीसँग हुनुहुन्छ भने होइन, त्यो कदापि हुन सक्दैन। हामी ठान्छौँ भने त्यो मूर्खता हो, होइन? त्यस कारणले उहाँको पहिलो शर्त के छ? परमेश्वरको पहिलो शर्त के छ? ममा रहो। तिमीहरू कहाँ रहो? ममा रहो। अनि के गर्छु? म तिमीहरूमा रहन्छु। कस्तो लाग्यो कुरा? जायज हो? ठिक छ? चित्त बुझ्यो? यो कुरा मन पर्यो? होइन। परमेश्वर तपाईँ चाहिँ पहिला ममा रहनुहोस् अनि म चाहिँ म, त्यसो होइन र? त्यसो हुनु पर्ने होइन? किन हामी परमेश्वरभन्दा ठुलो हो र च्यालेन्ज गर्नलाई? होइन नि। त्यस हुनाले उहाँले भन्नुहुन्छ ममा रहो। उहाँमा रहनलाई के गर्नुपर्छ त? अब मैले सुरुका दिनदेखि भन्दै आएको, अघि धेरैचोटि भनिसकेँ, हामी उहाँमा रहनलाई उहाँलाई मन पर्दो र चित्तबुद्धो व्यक्ति हुनु पऱ्यो नि त। जसरी हनोकलाई उहाँले उठाइ लानुभयो, जसरी अयुबलाई स्वर्गमा बस्दाखेरि शैतानको अगाडि परमेश्वरले कसको प्रशंसा गर्नुभएको थियो पृथ्वीमा भएका मान्छे मध्येमा भन्दा अयुबको, होइन? स्वर्गमा बसेर परमेश्वरले शैतानको अगाडि कसको प्रशंसा गर्नुभयो भन्दाखेरि अयुबको प्रशंसा गर्नुभयो। अयुब कहाँ थियो? पृथ्वीमा थियो। किन उसको प्रशंसा गर्नु पर्ने भन्दाखेरि अयुब कोसँग थियो? परमेश्वरमा थियो। हर कुरामा परमेश्वरको दृष्टिमा एउटा पनि कुरा खराब उसमा थिएन, होइन? त्यसकारण ऊ परमेश्वरमा थियो अनि परमेश्वर पनि उसँग हुनुभएको कारणले नै स्वर्गमा बसेर पनि परमेश्वरले अयुबको प्रशंसा गर्नुभएको थियो। के हामी पनि साँच्ची नै यति परमेश्वरले हाम्रो प्रशंसा गर्दै हुनुहुन्छ होला त? हामी परमेश्वरले प्रशंसा गर्न लायकको ठाउँमा छौँ छैनौँ होला त अब भन्ने पनि कुरा आउँछ यहाँ। अब त्यो सिधासिधी उहाँले भन्नुहुन्न, होइन? तर हामीले महसुस चाहिँ गर्न सक्छौँ। यो कुरा हुँदाखेरि परमेश्वर मसँग हुनुहुन्छ कि हुनुहुन्न होला, होइन? अरूले भनिदिनु पर्दैन, हामी आफू थाहा पाइहाल्छौँ, जानिहाल्छौँ। त्यसो भने हामीले ध्यान दिनुपर्ने कुरा यो छ। र उहाँले भन्नुको यो हो कि ममा रहो र म तिमीहरूमा रहन्छु। यो यूहन्ना 15:4 लेखेको कुरा हो। अरू मैले के भनौँ, जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ, होइन? दाखको बोटमा जोडेको हाँगाले फल फलाएन भने त्यो हाँगालाई सधैँभरि त्यो रुखमा रहिरहने अनुमति हुँदैन, आदेश हुँदैन, होइन? त्यसलाई त्यो हैसियत हुँदैन, त्यो चाहिँ के गरिन्छ? काटेर फालिन्छ, आगोमा जलाइन्छ। त्यसै गरी हामी परमेश्वरमा रहेनौँ भने पनि हामीबाट पनि त्यो फल फल्नेवाला छैन। जब फल नफल्ने हाँगा फालिन्छ भने परमेश्वरको फल नफल्ने तपाईँ र म पनि के हुन्छौँ? त्यो हाँगा फालेको जस्तै फालिन्छौँ। अब हामी फालिनेमा पर्ने हो कि जोडिरहनेमा पर्ने हो त भन्दाखेरि यदि जोडिरहनेमा पर्ने हो भने त हामीबाट फल फले हुनु पऱ्यो नि त। फल कहाँबाट फल्छ त भन्दाखेरि जो उहाँमा रहिरहन्छ, उहाँको वचन र विधि उहाँको आज्ञाबाट दायाँ हुँदैन भने त्यो व्यक्तिसँग मात्रै उहाँ हुनुहुन्छ। उहाँ जो व्यक्तिसँग हुनुहुन्छ त्यो व्यक्तिबाट मात्रै फल फल्ने हो। तर त्यो फल फल्ने व्यक्ति अथवा आशिषको झरी बसाउने मान्छे, त्यो मान्छे कहिले पनि फालिनु पर्दैन। जसरी परमेश्वरले अयुबलाई प्रशंसा गर्नुभएको थियो त्यसरी त्यो व्यक्ति पनि प्रशंसाको योग्य बन्न सक्छ भन्ने हो यो, है त। त्यसरी 5मा पनि भन्ने कुरा हेरिहालौँ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ, होइन? यस्तो रहेको कुरा यहाँ पनि। अनि परमेश्वरले के नमुना दिनुभएको छ भने म चाहिँ दाखको बोट हुँ भनेर उहाँले एउटा उदाहरण दिनुभएको छ। हामी चाहिँ उहाँको को हो रे? हाँगाहरू हौँ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, होइन? किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। यसोबाट अलग रहेर हामी भूतहरू धपाउन सक्छौँ, यसोबाट अलग रहेर हामी प्रार्थना गर्न सक्छौँ, केही बिमारीको विषयमा विजय प्राप्त गर्न सक्छौँ, अथवा हामीले केही भन्दा हामीले प्राप्त गर्न सक्छौँ र सक्दैनौँ। त्यो चाहिँ गफको लागि मात्रै हुन्छ त्यो। तर वास्तवमै यो व्यक्ति ममा छ कि छैन भनेको त परमेश्वरले जाँच गर्नुहुन्छ त राम्रोसँग, उहाँलाई त थाहा हुन्छ त। त्यस हुनाले साँच्चै नै हामी उहाँमा रह्यौँ भने अनि मात्रै हामीबाट उहाँले फल फलाउन सक्नुहुन्छ भन्ने हो। उहाँबाट अलग रहेर अथवा उहाँ हामीमा नरहँदाखेरि हामीले केही गर्न सक्दैनौँ भन्ने कुराको यहाँ पुष्टि दिएको छ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। ती यस्ता हाँगाहरू मानिसहरूले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्, होइन? यो छ अर्थ। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ। उहाँले अर्को प्रतिज्ञा गर्नुभयो, होइन? के भन्नुभयो त भन्दाखेरि तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूको आस्था, विश्वास, तिमीहरूको समर्पणता, तिमीहरूको प्रतिबद्धता, तिमीहरूको इमान्दारिता चाहिँ मसित ठ्याक्कै छ भने चाहिँ के हुन्छ अरे, होइन? त्यो मानिस ममा रह्यो भने म पनि त्यसमा रहनेछु, उहाँले भन्नुभएको थियो। र त्यो मान्छे ममा रहनलाई के हुनु पर्छ भन्दाखेरि त्यसमा चाहिँ मेरा कुराहरू रहनु पऱ्यो भने मेरो आज्ञाहरू चाहिँ उसले पालन गरेर आउनु पऱ्यो भने यो बुझ्नुभयो कुरा? यो मैले तपाईँलाई त्यो यूहन्नाको 15:7 कुरा भन्दैछु अहिले। तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूको निम्ति गरिनेछ भनेको छ यहाँ। भनेपछि यसले के भन्यो भने यदि हामी उहाँमा रह्यौँ भने चाहिँ हामी उहाँमा रहेका छौँ भन्ने कुरोको प्रमाण कहाँनिर हुन्छ भन्दाखेरि जब उहाँको आज्ञा पालना हामीबाट हुन्छ भने, उहाँको शिक्षाहरू हामीले पालन गरेका छौँ भने, उहाँले अराएको कुराहरू हामीले गरेका छौँ भने उहाँ हामीमा रहने हो। र जो व्यक्तिसँग परमेश्वर हुनुहुन्छ उसलाई जे इच्छा लाग्छ त्यो माग्यो भने उसको निम्ति त्यो गरिनेछ। तर हामीले कतिचोटि माग्दाखेरि हामीले पाएनौँ, किन त? त्यहाँ प्रश्न छ। हामीले पनि मागिहाल्छौँ कतिचोटि, होइन र? कैयौँचोटि कयौँ कुरा माग्यौँ तर हामीले पाएनौँ, किन? किन भन्दा हामी परमेश्वरमा थिएनौँ, परमेश्वरको आज्ञाकारिता हामीमा थिएन, अथवा उहाँको आज्ञा हामीले पालन गरेनौँ, उहाँले हामीलाई छोडिसक्नु भएको थियो। यस हामीले माग्यौँ त पनि हामीले पाएनौँ। माग्न नपाउनुको कारण त्यो हो। हामीलाई कहिले क्वेसन प्रश्न आउन सक्छ मनमा, गणना आउन सक्छ, खिन्नता आउन सक्छ, प्रभु मैले कतिचोटि मागेँ तर मैले अहिलेसम्म पाएन, किन त? हामीलाई त्यो लाग्न सक्छ। अब हामीले यहाँबाट के बुझ्न सक्छौँ भन्दाखेरि परमेश्वर हामीमा हुनुहुन्न, होइन? हामीमा हुनुहुन्न। किन उहाँको आज्ञाकारिता, उहाँको शिक्षा, उहाँको सिद्धान्त, उहाँको चाहिँ आदेशहरू हामीले पालना गर्न सकेनौँ। हामी चाहिँ दाहिने देब्रे छर्द्यौँ, हाम्रो पाइला दायाँ बायाँ लाग्यो। जब त्यसो भन्ने बित्तिकै उहाँको आत्मा हामीबाट लगिहाल्नुहुन्छ, उहाँ हामीसँग हुनुहुन्न। अनि उहाँ नै हुनुहुन्न त हामीले भनेको कुरा के कसले सुन्ने, कहाँबाट आउने त्यो कुरा अब उत्तर, होइन? कतिचोटि हामीले त्यो कुरा नपाउनुको कारण त्यो हो। अनि हामी थाहा पाउँदैनौँ, मैले प्रार्थना गरेँ तर मैले पाइनँ, किन होला, किन होला मात्रै भन्छौँ। तर त्यसमा आफ्नो कमजोरी के थियो, खराबी के थियो, किन परमेश्वरले सुनाइ गर्नु भएन, त्यसको खोजी निम्ति हामी गर्दै लाग्दैनौँ। होला आज परमेश्वरलाई सुन्न मन लागेन होला, अर्को दिन सुन्नुहुन्छ होला नि त, हाम्रो ध्यान त्यतातिर मात्रै हुने गर्छ। तर आफ्नो कमजोरीलाई हामीले खोतल्ने, होइन, पत्ता लगाउने समस्या के हो, हामीले के गर्नुपर्छ, के गरेनौँ, त्यतातिर हाम्रो ध्यान गएको हुँदैन खास। तर खास ध्यान दिनुपर्ने कुरा चाहिँ त्यहाँनिर थियो, है त। समय।